र दर्शकबिन, यसरी डोजरको सहायताले यो 5 नम्बर फ्लड लाइट बिम भएको स्थानतिर यसरी हाइमास्ट पोल लगिरहेको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। डोजरको सहायताले यसरी 5 नम्बर फ्लड लाइट बिम भएको स्थानमा लगेर सारिएको छ भने क्रमशः यो चाहिँ 6 नम्बरको सबभन्दा ठुलो जुन 45 मिटरको छेउमा राखिएको छ भने यो चाहिँ त्यसको सेकेन्ड फेज 5 नम्बरको त्यो हाइमास्ट पोल हो भने यो क्रमशः यसलाई सिधा पारेर राख्ने साथसाथै त्यहाँनिर माटोहरू मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। अहिले दिउँसोखेर यो टियु क्रिकेट ग्राउन्डमा आउँदाखेरिको यो ताजा अवस्था र ताजा दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। र दर्शकबिन, यो घेराबाराको लागि यसरी मसलाहरूलाई घेराबारातर्फ लैजानको लागि यसरी घोलेर यो बकेटमा हालेर त्यो जुन रेलिङ छ, यो रेलिङ जुन फलामको डन्डी राखिएको छ त्यहाँ ढलान गर्नको लागि चाहिँ यसरी लैजाने क्रम भइरहेको छ र फटाफट यो रेलिङहरूलाई ढलान गर्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी चाहिँ यो गिटी बालुवाको घोल सिमेन्टीलाई लैजाने कार्य भइरहेको दृश्य देखाउन चाहेँ। र यो ल्याइएको घोल सिमेन्टीहरूलाई चाहिँ यसरी हाल्ने कार्य भइरहेको र मिलाउने कार्य यहाँ चलिरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ क्रमशः ल्याइँदैछ र यो सम्पूर्ण छेउछेउ भागमा घेराबारा हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी यो 5 नम्बर पिल्लरको हाइमास्ट पोललाई यसरी राख्ने कार्य यहाँ सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी दुईटा डोजरको सहायताले यो लाइनै 6 नम्बर पिल्लरको सबभन्दा छेउमा राखिएको छ भने त्यो बिचमा राखिएको भाग चाहिँ 5 नम्बर पिल्लरको हाइमास्ट पोल हो भन्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य र यसरी यहाँ मजाले काम भइरहेको यो हाइमास्ट पोलको मिलाउने कार्य यहाँ भइरहेको छ भने यसलाई एसेम्बल भने अहिले गरिएको छैन। एसेम्बल गर्नको लागि चाहिँ अलि हिलो बाटो र अलि नराम्रो ठाउँ भएकोले र माटो साटो धस्सिने भएको कारणले गर्दाखेरि चाहिँ जुन एसेम्बलको प्रक्रियामा अलिकति ढिलाइ आएको छ भने क्रमशः 2-3 दिनसम्म घाम लागेको खण्डमा यसले पनि एसेम्बलको चाहिँ प्रारम्भ पाउनेछ र यसले पूर्णता पाउनेछ भने यो 5 नम्बर हो भने 4 नम्बरमा चाहिँ तपाईँले देखाउन चाहेँ। 4 नम्बर पिल्लरमा चाहिँ छैटौँ र पाँचौँ हाइमास्ट पोललाई चाहिँ जडान गरिएको छ र क्रमशः अरू अगाडि अगाडि राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी लाइनै राखिएको छ दर्शकबिन। यो अहिले म ठ्याक्कै 11 बजीतिर आउँदाखेरि यो हाइमास्ट पोललाई यसरी मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अन्य भागमा त्यस्तो खासै काम नभएको दर्शक श्रोताहरूलाई जनाउन चाहेँ भने यो जुन बिहानसम्म पानी परिरहेको कारणले गर्दाखेरि बाटोको अवस्था देख्न सक्नुहुन्छ कस्तो छ। यो ताजा अवस्था चाहिँ बाटोको यस्तो अवस्था छ दर्शकबिन। अब यो हाइमास्ट पोल जुन मिलाउने कार्य भइरहेको छ यो मिलाएसँगै यहाँका कामदारहरू खाना खान जाने र खाना खाएर आएपछि बाहिरपट्टिको भागको जुन 6 नम्बरको यो हाइमास्ट पोलहरू छ त्यसलाई मिलाउने कार्य हुनेछ। पनि यसरी चाहिँ यो हाइमास्ट पोललाई वरपर सार्ने कार्य भइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यसरी डोजरको सहायताले यो हाइमास्ट पोललाई जुन 5 नम्बर पिल्लरमा रहेको हाइमास्ट पोललाई चाहिँ यसरी डोजरको सहायताले सारिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। डोजरको सहायताले मौसम क्लियर भएसँगै अलिकति काम गर्नलाई यहाँ चाहिँ अलिकति सहज भएको जानकारी गराउन चाहेँ। यसरी चाहिँ ल्याइरहेको यो दृश्य तपाईँले देख्न सक्नुहुन्छ।
र यसरी यो अगाडि रहेको हाइमास्ट पोललाई चाहिँ 6 नम्बरको हाइमास्ट पोलको बिमपट्टि ल्याउने कार्य भइरहेको छ दर्शकबिन। यसरी उठाएर क्रेनको सहायताले मजाले ल्याइरहेको दृश्य यहाँहरूलाई जोड्न चाहेँ। र दर्शकबिन, अहिले म दिउँसोतिर यहाँ आएको छु भने यो दिउँसोतिर चाहिँ 6 नम्बर हाइमास्ट, 6 नम्बर फ्लड लाइटको बिमपट्टि हाइमास्ट पोललाई यसरी मिलाउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, सब्सक्राइब र कहाँदेखिबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न भने पक्कै पनि नबिर्सिनु होला। यसरी तीव्र गतिमा यहाँ काम भइरहेको जानकारी गराउन चाह्यो भने अब छिट्टै नै यो हाइमास्ट पोलहरूलाई एसेम्बलको काम पनि छिट्टै नै हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ। यसरी तलपट्टि मुढाहरू राखेर, काठको मुढाहरू राखेर यहाँलाई राख्ने कार्य भइसकेको र राखिएको दृश्य जोड्न चाहेँ। यस्तो छ ताजा दृश्य।
फाइभको पनि यहीँ स्टाफ भएर राखेको होला। जस्तो उतातिर छ नि 1 2 3 4 5 छ, उताको पनि यतातिर राख्नु भएको
त्यही भएर सबै तिनटालाई सेपरेट लाइनअप गरिदिनु लाग्यो। लाइनअप पछि एकहोरो यसो यसो मात्र।
दर्शकबिन, यो 60,000 स्क्वायर फिटको यतापट्टिको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यो 60,000 स्क्वायर फिटमा चाहिँ त्यस्तो खासै काम केही पनि बाँकी नरहेको जानकारी गराउन चाहेँ भने रेलिङ कुर्सीले पूर्णता पाइसकेको र पहेँलो, सुन्तला र सेतो कलरको र निलो कलरको कुर्सीले रङ्गीचङ्गी दृश्य देखाइरहेको यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो 60,000 स्क्वायर फिटको ब्लक बी को भागमा केही कुर्सी जडानको काम बाँकी रहेको र ए ब्लकमा चाहिँ सम्पूर्ण कुर्सी जडानको काम बाँकी रहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो दृश्य छ भने रेलिङका साथसाथै अन्य कामले चाहिँ पूर्णता पाइसकेको छ भने यो छेउछेउको भागमा जुन प्लस्टरको काम छ रेलिङभन्दा पछाडिपट्टिको छेउछेउको भागमा त्यो प्लस्टरको काम चाहिँ बी ब्लकसम्म पुगेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। यो 60,000 स्क्वायर फिटको दृश्य हो। दर्शकबिन, यसरी हाइमास्ट पोललाई यो 6 नम्बरतिरबाट 5 नम्बरमा सार्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य। र यो 6 नम्बरपट्टि चाहिँ यो टप मास्ट पोललाई पहिले नै ल्याएर राखिएको थियो भने 6 नम्बरको पिल्लरलाई थियो भने अहिले यो बिचको 5 नम्बर पिल्लरलाई पनि यहाँ ल्याएर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ। दर्शकबिन, देश क्रिकेटमय बन्दैछ। यसरी चाहिँ यो टियु ग्राउन्डको यतापट्टि बाहिरपट्टिको यो ग्राउन्डमा यसरी मजाले यहाँ सम्पूर्ण क्रिकेट प्रेमीहरूले मजाले क्रिकेट खेलिरहेको देख्न सक्नुहुन्छ। यो ताजा दृश्य भनेको टियु क्रिकेट ग्राउन्डको छेउपट्टिको दृश्य यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु मैले। यहाँ हेर्न सक्नुहुन्छ कसरी चाहिँ क्रिकेटलाई माया गर्ने र क्रिकेटलाई मन पराउने सम्पूर्ण दर्शक श्रोताहरूले चाहिँ यसरी मजाले क्रिकेट खेलिरहनु भएको छ। दर्शकबिन, यो 6 नम्बर फ्लड लाइट बिमतर्फको यो हाइमास्ट पोललाई यसरी 45 मिटरको हाइमास्ट पोल यसरी राख्ने कार्य यहाँ सुरु भइसकेको छ भने यो ताजा दृश्य देख्न सक्नुहुन्छ। यो 6 नम्बर फ्लड लाइटको बिमपट्टिको भागको यो बाटो छेउको भागको यो फ्लड लाइटको दृश्य यहाँ देख्न सक्नुहुन्छ भने यो टप मास्टलाई चाहिँ सबैभन्दा अगाडि राखिएको छ भने अब बिच नम्बरमा यो चाहिँ 6 नम्बरको भयो भने यो चाहिँ 6 नम्बरको चाहिँ हाइमास्ट पोल भयो भने यहाँनिर 5 नम्बर यता राखिनेछ भने यहाँ यतापट्टि 4 नम्बर राखिनेछ र यतापट्टि 3 नम्बर राखिनेछ र यतापट्टि 2 नम्बर, साथसाथै सबैभन्दा टपको चाहिँ टप मास्ट 1 नम्बर भइहाल्यो। दर्शकबिन, यो टोटल गरी 6वटा चाहिँ एउटा फ्लड लाइटको बिममा 6वटा पोल लाग्ने र यो पोल चाहिँ दर्शक महानुभावहरूले भन्दै हुनुहुन्थ्यो यो पोल चाहिँ पोल ठड्याइसकेपछि चाहिँ अनि बत्ती कसरी जडान हुन्छ, चढ्ने ठाउँहरू छैन, भर्याङहरू खुड्किलाहरू छैन भन्दै हुनुहुन्थ्यो। यो बनाउनको लागि चाहिँ लिफ्ट टाइपको मिसिन आउने र यो लिफ्ट टाइपको मिसिनले चाहिँ सर्र माथि नै उठाएर लैजाने र त्यहीँबाट फ्लड लाइटको जडान हुने यहाँहरूलाई आधिकारिक जानकारी दिएँ भने यो जुन अहिले यहाँ कामदारहरू देखिरहनु भएको छ यो चाहिँ तपाईँको यो घेराबाराको लागि, टेरिटोरीको लागि जुन यो टियु क्रिकेट ग्राउन्डको यो बाहिरी भागको यो घेराबाराको लागि यसरी यहाँनिर यो मसलाहरू घोल्नको लागि यो सम्पूर्ण सामानहरू ल्याएर यहाँ जस्ता पात र प्लास्टिकहरू ओछ्याएर राखिएको छ भने उतापट्टि यो घेराबारामा आज ढलान हुन्छ। जुन पुरानो ढलान भएको स्थानमा चाहिँ त्यसलाई भत्काएर फेरि नयाँ अहिले भित्रपट्टि बनाइनेछ। जुन तपाईँहरूलाई मैले बिहानै जानकारी दिएँ के भएको भनेर, जुन ठाउँमा चाहिँ बनाएको थियो त्यो ठाउँमा चाहिँ फुटपाथ बन्ने हुनाले चाहिँ त्यो ठाउँलाई चाहिँ भत्काएर अलिक भित्रपट्टि सारिएको छ दर्शकबिन।
दर्शकबिन, यो 60,000 स्क्वायर फिटको ब्लक एफतर्फको, ब्लक ईतर्फको, ब्लक डी र सीतर्फसम्म चाहिँ सम्पूर्ण कामले पूर्णता पाइसकेको र सरसफाइ साथसाथै प्लस्टरको काम पनि यहाँ भइसकेको र तलपट्टिको यहाँ फर्मा हिजो बिहानसम्म लागेको थियो भने अहिले यहाँको तलपट्टिको फर्मा हटाइसकेको जानकारी गराउन चाह्यो भने यस्तो सुन्दर रूप र आकर्षक दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ। यो 60,000 स्क्वायर फिटको ब्लक एफदेखिबाट ब्लक बीसम्म चाहिँ कुर्सी सीसम्मको कुर्सी जडानले कम्प्लिट भइसकेको छ भने बी ब्लकमा अलिकति कुर्सी जडान भएको छ र यो जुन कुर्सी जडानको वासर र नट चाहिँ नभएको कारणले गर्दाखेरि इन्डियाबाट आइरहेको जानकारी यहाँहरूलाई गराउन चाह्यो भने यस्तो दृश्य तपाईँ देख्न सक्नुहुन्छ। यी ब्लकतर्फ चाहिँ कुर्सी जडान भएको छैन दर्शकबिन भने अहिले विशेष गरी चाहिँ फ्लडलाइटको कामले पूर्णता पाइरहेको छ भने अलिकति ढिलासुस्ती यो कुर्सी जडानमा पक्कै पनि भएको छ, नटबल्टु र वासर नभएको कारणले गर्दाखेरि यस्तो ताजा र सुन्दर दृश्य देख्न सक्नुहुन्छ। हामी मजाले बसेर अब एनपिएलको सिजन 2 यहीँबाट प्यारापिटबाट मजाले हेर्नेछौँ दर्शकबिन। भुइँमा बसेर हेर्ने दिन अब जाँदैछ दर्शकबिन। यो टियु क्रिकेट ग्राउन्डको 60,000 स्क्वायर फिटको यस्तो छ ताजा दृश्य। यहाँहरूलाई हल्का जुम गरेर म चारैतिरको भाग देखाउने कोसिस गर्नेछु। दर्शकबिन, यहाँ देख्न सक्नुहुन्छ यो 5 नम्बर पिल्लरको फ्लडलाइटको बिमको पिल्लरको यो साइडमा चाहिँ यसरी फ्लडलाइटको हाइमास्ट पोललाई मिलाउने र सिधा पारेर राख्ने कार्य भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यहाँ टोटल चाहिँ 6वटा चाहिँ पिल्लर सिधा सिधा राखिएको छ भने यो आज चाहिँ एकदमै पानी परेको हुनाले, हिजो बेलुकीखेर पानी परेको हुनाले, रातभरि पानी परेको हुनाले यहाँनिर चाहिँ क्रेनहरू जान नसक्ने अवस्थाले गर्दाखेरि यो चाहिँ मिलाउनलाई अलि असहज भएको हो र बाटो पनि सानो भएको कारणले गर्दाखेरि चाहिँ निकै नै अप्ठ्यारो यो फ्लडलाइट कम्पनीलाई एकदमै अप्ठ्यारो भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अलिकति यतापट्टि केही गरी यताउता भयो भने यो खाल्टोमा चाहिँ सिधै क्रेन र डोजरहरू खस्न सक्ने चाहिँ दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यस्तो छ ताजा दृश्य। र यो 5 नम्बर भयो भने 4 नम्बरमा पनि सिधा सिधा यसरी फ्लडलाइटहरू ठुल्ठुलो ग्यापमा राखिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अहिले बेलुकीखेर म यो टियु क्रिकेट ग्राउन्डमा के कस्तो अपडेट छ भनेर यहाँ बेलुकीखेर आएको छु र यो फ्लडलाइटको चाहिँ एकदमै तीव्र गतिमा काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसै गरी यो 6 नम्बरको मैले अघि नै भनिसकेको छु। 6 नम्बरमा पनि यसै गरी यो 45 मिटरको हाइमास्ट पोललाई सिधा राख्ने कार्य भइसकेको छ भने यो टप मास्ट पोललाई पनि यसरी यो छेउमा सिधा सिधा यसरी राखिएको छ र बिचमा अब अरू अरू यतापट्टिको भागको चाहिँ हाइमास्ट पोललाई अब यतापट्टि सार्ने कार्य हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। यसरी फ्लडलाइट मिलाउनको लागि क्रेनको डोजरको सहायताले गिट्टी बालुवा ल्याउने कार्य भइरहेको छ। सायद यो फ्लडलाइट हो कि अब यो उता बाहिर यो दर्शकबिन यसरी यो डोजरको सहायताले बालुवा ल्याउने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने जुन घेराबाराको ढलानको लागि यसरी चाहिँ बालुवा डोजरको सहायताले ल्याउने कार्य भइरहेको छ र छिट्टै त्यहाँनिर सिमेन्टी र मिक्स ग्रेभल हालेर त्यहाँ मसला तयार गरिनेछ र जुन घेराबाराको लागि पिल्लर राखिएको छ, जुन फलामको त्यो डन्डी राखिएको छ त्यहाँनिर ढलान हुने यहाँहरूलाई जानकारी गराउन चाह्यो भने म अगाडिपट्टिको भागमा गएर पनि तपाईँहरूलाई देखाउने छु दर्शकबिन। यो घेराबाराको काम चाहिँ अघि बढिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यतापट्टि चाहिँ यो ढलान यहाँ भइसकेको छ, यो भागमा छेउछेउमा देख्न सक्नुहुन्छ उतै परसम्म। र यतापट्टि सुरुमा चाहिँ नाप्दाखेरि चाहिँ अलिकति अनब्यालेन्स भएर यो अगाडिपट्टि यतापट्टि यो हालिएको जुन पिल्लर छ, यो पोल छ, यो पोललाई चाहिँ हटाइनेछ दर्शकबिन। र यो पोल हटाइसकेपछि यो पोलको भागमा चाहिँ बाहिरपट्टिको भागमा चाहिँ तपाईँको फुटपाथ बन्नेछ र मान्छे हिँड्नको लागि सहज हुने गरी यहाँ ठुलो फुटपाथ बन्नेछ दर्शकबिन। र दर्शकबिन अहिले यसरी चाहिँ प्यानल बक्समा काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहने यो बेलुकीखेरको दृश्य हो र यसरी सुन्दर तरिकाले यहाँ प्यानल बक्सको काम भइरहेको जानकारी गराउन चाहेँ भने यहाँनिर 20वटा प्यानल बक्सको लगभग लगभग ढलान कम्प्लिट भइसकेको छ भने अब बाँकी रहेको प्यानल बक्स भनेको 4वटा प्यानल बक्स बन्न बाँकी हो। र यस्तो दृश्य यहाँहरूलाई देखाउन चाहेँ। यसरी चाहिँ प्यानल बक्सको कार्य भइरहेको छ र प्यानल बक्सलाई को फर्माहरू झिक्ने कार्य यहाँ भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यसरी काटेर तारहरू काटेर फ्लड लाइटको यो फर्माहरूलाई झिक्ने कार्य भइरहेको दृश्य यहाँलाई देखाउन चाहेँ। यसरी चाहिँ 20वटा प्यानल बक्स बनिसकेको हो र यो प्यानल बक्स जुन बनिरहेको छ यहाँ यतापट्टि पनि बनिसकेको छ। अहिले टोटल चाहिँ 20वटा बन्यो र अब बाँकी बन्न ढलान हुन बाँकी भनेको 4वटा बाँकी रहेको छ भने यतापट्टि चाहिँ फर्माहरूलाई ओसार्ने कार्य भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने यतापट्टि जुन प्यानल बक्स राखिएको थियो त्यो प्यानल बक्स यतापट्टि सारिएको छ र सारेर यतापट्टि स्पेस खाली गरेर यहाँ अर्को प्यानल बक्सहरूको काम भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकबिन। र दर्शकबिन यो देख्न सक्नुहुन्छ यो जेनेरेटर हाउस अर्थात् पावर हाउस, जहाँ यो सम्पूर्ण लाइनहरू फ्लड लाइटका लाइनहरू यहीँबाट प्रसारण हुने र यहीँबाट लैजाने यहाँ हुनेछ। र यो चाहिँ जुन ढलान हिजो बेलुकीखेरसम्म ढलान भइरहेको दृश्य यहाँहरूलाई देखाएको थिएँ भने अहिले चाहिँ यो ढलान भइकन पनि यहाँको छेउछेउको साइड साइडको फर्माहरू उकाउने कार्य भइसकेको जानकारी गराउन चाह्यो भने जुन यो ग्याप छ यो ग्याप भागमा चाहिँ तारहरू छिराइनेछ र यहाँनिर जेनेरेटर तिनवटा जेनेरेटर लाग्नेछ भने यहीँनिर चाहिँ तपाईँको जेनेरेटर जडान भइसकेपछि यहाँनिर ट्रान्सफर्मरहरू पनि राखिने छ र यो अब बाँकी बसेको काम भनेको यहाँनिर चाहिँ ट्रस्टको काम हो। ट्रस्टको काम पनि अब छिट्टै नै अगाडि बढ्ने र यो ट्रस्टको काम कम्प्लिट भएसँगै यहाँनिर जेनेरेटरहरू राख्ने कार्य हुनेछ भने यतापट्टि चाहिँ घेराबाराको लागि यसरी पोल राखिसकेको छ र यो जुन माटोलाई यतापट्टि सम्याइएको छ यो सम्याइएको माटोलाई यसरी यो सम्पूर्ण भागलाई चाहिँ घेराबारा गरिनेछ र यो घेराबाराको काम चाहिँ चारैतिर अगाडि बढिरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य यो जेनेरेटर हाउस अर्थात् पावर हबको। पनि यो ट्रस्टको काम यहाँ कम्प्लिट भइसकेको छ भने यो जुन देख्न सक्नुहुन्छ यो गोलो गोलो पिल्लर टाइपको यो जुन चाहिँ 6वटा यहाँनिर ट्रस्ट जेनेरेटर हाउसमा ट्रस्ट लाग्नेछ भने यसरी चाहिँ यहाँ काम भइरहेको जानकारी गराउन चाह्यो भने यो अगाडिपट्टिको भागमा देख्न सक्नुहुन्छ यो सबभन्दा टपमा लाग्नेछ र जस्ताहरू यहाँ हाल्नको लागि सजिलो हुनेछ। दुईवटा एङ्गलमा यसरी लाग्नेछ साइड साइडमा र बिचमा लाग्नेछ। यो तिनवटा लगभग लगभग लाग्नेछ, एउटा चाहिँ यो जेनेरेटर हाउसमा र बिचमा यो लाग्नेछ भने साइड साइडमा एक एकवटा लागि तिनवटा टोटल हुनेछ। यस्तो दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो ट्रस्ट हालेसँगै यहाँनिर जेनेरेटर हाउसमा पनि घेराबारा हुने जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन।
अब एकछिन अझै आधी घन्टा लाग्छ।
दर्शकबिन अहिले यो हाल म बसेको स्थान भनेको 60,000 स्क्वायर फिटको ब्लक एतर्फको दृश्य हो भने कुर्सीको सुन्दरताले छुट्टै रूप लिइरहेको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने कुर्सीका साथसाथै यहाँनिर रेलिङको कामले पनि पूर्णता पाइसकेको छ भने अब यहाँको काम भनेको यो छेउछेउ भागमा चाहिँ प्लस्टर भएको थियो भने यो प्लस्टर भएको स्थानमा चाहिँ हिजो पानी परेको हुनाले गर्दाखेरि चाहिँ यहाँनिर यसरी प्लास्टिकले छोपिएको थियो भने अहिले प्लास्टिक हटाइएको यो दृश्य यहाँलाई देखाउन चाहेँ भने तलपट्टि फर्मा चाहिँ जडान भइरहेको दृश्य पनि देख्न सक्नुहुन्छ दर्शकबिन। भने यो ए ब्लकतर्फको दृश्य यस्तो छ दर्शकबिन। कुर्सीले छुट्टै रूप लिइसकेको यो पहेँलो कलरको कुर्सी र सुन्तला कलरको अनि सेतो कलरको कुर्सी चाहिँ अलि थोरै र निलो कलरको कुर्सी एउटा ब्लकमा चारवटा मात्रै रहेको छ। यसै गरी यो ब्लकतर्फको दृश्य यहाँलाई देखाउने कोसिस गरेँ भने यी ब्लकमा पनि त्यस्तै नै हो र रेलिङको काम र कुर्सीको कामले पूर्णता पाइसकेको यी ब्लकमा पनि एकदमै सुन्दर दृश्य यहाँहरूले देख्न सक्नुहुन्छ भने यतापट्टि पनि त्यस्तै दृश्य देख्न सक्नुहुन्छ। यो डी ब्लक र सी ब्लकले पनि कुर्सी जडानको कार्यले र रेलिङ सरसफाइ र ढलानको कामले चाहिँ पूर्णता पाइसकेको छ र यो ढलानको रेलिङको छेउछेउमा जुन म यो क्यामेरालाई हल्का तल गरेर देखाएँ यो भित्ता जस्तो छ रेलिङको छेउछेउमा चाहिँ यसै गरी सम्पूर्ण भागमा चाहिँ यो यफ ब्लकदेखिबाट ए ब्लकसम्म चाहिँ प्लास्टर हुनेछ छेउछेउमा र यो सम्पूर्ण भागमा रङ रोगनको कार्य पनि यहाँ हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। भने यो जुन बाहिरपट्टिको प्लास्टर छ, रेलिङको छेउछेउको प्लास्टर फिन्सिङको काम, त्यो चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहेँ सी ब्लकसम्म चाहिँ पुगिसकेको छ दर्शकवृन्द। भने यतापट्टि बी ब्लकमा चाहिँ कुर्सी जडानको काम बाँकी रहेको र छिट्टै नै अब कुर्सी यहाँको जडान हुनेछ र जुन हामीले ड्रिल गरेर त्यहाँभित्रपट्टि लगाउने वासर चाहिँ नभएको कारणले गर्दाखेरि त्यो वासर चाहिँ इन्डियाबाट मगाइएको छ र इन्डियाबाट आउनलाई अलि ढिलो भएको कारणले गर्दाखेरि यो बी ब्लक र ए ब्लकमा कुर्सी जडान भएको छैन भने ए ब्लक र बी ब्लकमा पनि रेलिङको कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराएँ। यो त थियो 60,000 स्क्वायर फिटको ताजा दृश्य यहाँहरूलाई देखाउने कोसिस गरेको छु र के कस्ता काम भएको छ भनेर बुझाउने कोसिस गरिरहेको छु दर्शकवृन्द। दर्शकवृन्द, अहिले म कन्स्ट्रक्सन गेटको बाहिरपट्टि यहाँ बसेको छु भने बाहिरपट्टि यो चाहिँ 6 नम्बर फ्लड लाइटको बिमतर्फको दृश्य देखाउन चाहेँ भने यसरी हाइमास्ट पोललाई यहाँनिर राखिएको छ भने आज 4 नम्बर हाइमास्ट पोलको जडान हुनेछ। म 4 नम्बर स्थानमा रहेको हाइमास्ट पोलको सिधा पारेर राखिएको दृश्य हल्का जुम गरेर देखाउन चाहेँ भने यस्तो दृश्य तपाईँले देख्न सक्नुहुन्छ। भने यसरी यो भागमा चाहिँ क्रेन राख्नको लागि सम्याएर राखिएको छ भने पानीले गर्दाखेरि निकै नै हिलाम्य यहाँ देख्न सक्नुहुन्छ भने यता अगाडि पनि पट्टि पनि हाइमास्ट पोल चाहिँ राखिएको दृश्य यहाँहरूलाई जानकारी गराउन चाहेँ। यस्तो छ ताजा दृश्य टियु क्रिकेट ग्राउन्डको। र दर्शकवृन्द, यो देखिरहनु भएको दृश्य चाहिँ 60,000 स्क्वायर फिटको फ्लड लाइटको बिम 4 नम्बर बिमतर्फको यो 45 मिटरको हाइमास्ट पोललाई यसरी चाहिँ जडान गर्नको लागि चाहिँ सम्पूर्ण भागहरू छवटै भागहरूलाई सिधा सिधा पारेर राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने अब छिट्टै नै यहाँनिर यो चाहिँ आजदेखिबाट चाहिँ यो दोस्रो चाहिँ हाइमास्ट पोलको चाहिँ यहाँनिर जडान हुनेछ दर्शकवृन्द, जुन एसेम्बल हुनेछ। यो जुन देख्न सक्नुहुन्छ यो चाहिँ सिधै 1 नम्बरदेखिबाट 4 नम्बर आएको हो, जुन भारी मात्रामा अलिकति यो लामो र एकदमै ठुलो हुने कारणले गर्दाखेरि चाहिँ जहाँ जहाँ स्पेस छ त्यहाँनिर चाहिँ चाँडै नै एसेम्बल गरेर यसको काम सकाउनको लागि यतापट्टि सिधै 4 नम्बरपट्टि लिएर आएर यो 4 नम्बरपट्टि हाइमास्ट पोलको यो 4 नम्बर पिल्लरपट्टि चाहिँ लिएर आएर यसरी राखिएको र जडानको लागि सुरु गर्नलाई हिजैदेखिबाट काम भएको र आज चाहिँ यो यसलाई एसेम्बल गर्ने कार्य सुरु हुने आधिकारिक जानकारी गराउन चाहेँ भने यसै गरी यो 60,000 स्क्वायर फिटको ब्लक एतर्फको कुर्सी जडान किन भएन भनेर दर्शक श्रोताहरूले सोध्दै हुनुहुन्थ्यो भने यसको चाहिँ वासर यो जुन लाग्ने भुइँमा लाग्ने ड्रिल गर्दाखेरि लाग्ने वासर नभएको कारणले गर्दाखेरि यो ब्लक ए र बीमा चाहिँ कुर्सी जडानको कार्य नभएको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने त्यो वासर चाहिँ अब भोलि न त पर्सिमा आउने र यहाँनिर वासर आइसकेपछि यहाँनिर कुर्सी जडानको कार्य सुरु हुने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने अब म अगाडि बढेर यहाँहरूलाई अलिकति भित्रपट्टि गएर यहाँको दृश्य देखाउने छु, किनकि आज पानी परेको हुनाले यहाँ भित्र जान भने अलिकति असम्भव छ नै। रातभरि पानी परेको कारणले गर्दाखेरि यहाँ भित्र जानलाई अलिकति अप्ठ्यारो भएको यहाँका गार्ड दाजुभाइहरूले भनिरहनु भएको थियो। तैपनि यहाँहरूलाई म अलिकति भित्र गएर यो दृश्यहरू कैद गरेर देखाउने कोसिस गर्नेछु दर्शकवृन्द। यो फ्लड लाइटको 1 नम्बर पिल्लरको तर्फको यो हाइमास्ट पोलको एसेम्बलको कार्य सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ दर्शकवृन्द। यस्तो छ ताजा दृश्य भने यतापट्टि चाहिँ तपाईँको प्यानल बक्सको लागि रडलाई काट्ने र यसरी रडलाई राखिएको दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने यो जुन पाइप छ यो पाइप चाहिँ यो पछि तारहरू फ्लड लाइटको लागि यहाँ तारहरू यही पाइपद्वारा छिराएर लगिनेछ दर्शकवृन्द र यो साना साना तारहरूलाई यही पाइपद्वारा छिराएर लगिने आधिकारिक जानकारी आएको छ भने यस्तो दृश्य देख्न सक्नुहुन्छ। यो दृश्य जुन हो यो 1 नम्बर पिल्लरको हाइमास्ट पोलको यो दृश्य जुन 1 नम्बर बिम फ्लड लाइटको बिमको दृश्य यसरी राखिएको दृश्य यहाँहरूलाई जानकारी गराउन चाहेँ भने कति एउटै पिल्लर देखाउँछ, कति एउटै हाइमास्ट देखाउँछ भनेर पनि दर्शक श्रोताहरूले कमेन्ट गर्दै हुनुहुन्थ्यो भने अहिले चाहिँ 4 नम्बर बिमतर्फको फ्लड लाइटको हाइमास्ट पोलको चाहिँ जडान सुरु भइरहेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने त्यो भागको चाहिँ मैले सुरुमै भिडियो हाल्ने छु दर्शकबिन। यस्तो दृश्य देख्न सक्नुहुन्छ, यो हाइमास्ट पोलको यो जडान कम्प्लिट भइसकेको र आज पानी परेको हुनाले यो भागमा तलपट्टिको भागमा हल्का माटो चाहिँ दबेको जस्तो दृश्य तपाईँहरूले देख्न सक्नुहुन्छ। यो दब्दाखेरि चाहिँ यो हाइमास्ट पोलको चाहिँ भागहरूमा अलिकति चोट लाग्ने र अलि हल्का बाङ्गोटिङ्गो हुन सक्ने कारणले गर्दाखेरि चाहिँ अलिकति यो हाइमास्ट पोलको एसेम्बलको काम चाहिँ अलिकति ढिलो र असहज महसुस भइरहेको पानीको कारणले गर्दाखेरि हो दर्शकबिन। दर्शकबिन, यो प्यानल बक्सको आधिकारिक जानकारी भने 19वटा प्यानल बक्स बनिसकेको र आज अर्को प्यानल बक्सको काम पनि कम्प्लिट हुने जानकारी आएको छ र अर्को यो प्यानल बक्सको एउटा अर्को ढलान प्लस भएको खण्डमा 20वटा प्यानल बक्स चाहिँ आजसम्म आइपुग्दा चाहिँ 20वटा प्यानल बक्स चाहिँ कम्प्लिट हुने आधिकारिक जानकारी आएको छ भने यसरी चाहिँ यहाँनिर राइजर र फर्माको काम भइरहेको र यो रड बुन्ने कार्य पनि यहाँ भइरहेको दृश्य यहाँलाई देखाउन चाहेँ भने यसै गरी यतापट्टि यो भागमा नअटाएको कारणले गर्दाखेरि यतापट्टि चाहिँ यो प्यानल बक्सलाई क्रेनको सहायता, डोजरको सहायताले यतापट्टि साइडमा राखिएको छ र यसमा नम्बर लगाइएको छ। यो नम्बर चाहिँ फ्लड लाइटको साइडमा कुन कुन यो प्यानल बक्स राख्ने भनेर यहाँ अगाडि नै नम्बर राख्ने काम सुरु भइसकेको यहाँहरूलाई जानकारी गराउन चाहेँ भने एउटा फ्लड लाइटको बिममा 4वटा प्यानल बक्स लाग्ने यहाँहरूलाई जानकारी गराउन चाहेँ भने क्रमशः अगाडि बढेर यो अगाडिपट्टि राखेको सेतो डिब्बा जुन देख्न सक्नुहुन्छ यो डिब्बा चाहिँ प्यानल बक्सको डिब्बा हो दर्शकबिन भने यसरी चाहिँ प्यानल बक्स चाहिँ यो साइडमा राखिएको जानकारी यहाँहरूलाई गराउन चाहेँ दर्शकबिन। यसरी चाहिँ यो प्यानल बक्सलाई राखिएको छ भने यसरी यो प्यानल बक्सको डिब्बा तपाईँले देख्न सक्नुहुन्छ भने यो तलपट्टिको भागमा जुन यो ट्रस्टको काम चाहिँ यसरी भइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने यहाँको रङरोगन पनि गरिसकेको यो ट्रस्टको दृश्य यहाँहरूलाई देखाउन चाह्यो भने ट्रस्टको कामले पनि पूर्णता पाइसकेको र ट्रस्टको काम पनि सकिसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब जेनेरेटर हाउसतर्फको दृश्य देखाउने कोसिस गर्नेछु दर्शकबिन। दर्शकबिन, यो भिआइपी प्याराफिटतर्फको दृश्य यस्तो सुन्दर रूप लिइसकेको यो भिआइपी प्याराफिटले रेलिङ र कुर्सीको काम र सेरवालपट्टिको प्लस्टरको कामले पनि चाँडै सेरवालको प्लस्टरको काम सकिसकेको र यो बाहिरीपट्टिको भागमा चाहिँ सम्पूर्ण कामले पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी गराउन चाह्यो भने अब भित्रपट्टिको काममा चाहिँ प्लस्टर साथसाथै त्यहाँभित्र छिर्ने ठाउँमा प्यासेजमा रहेको रेलिङलाई चिल्याउने कार्य र प्लस्टर अनि सरसफाइ अनि रङरोगनको कार्य त्यहाँ बाँकी रहेको जानकारी यहाँहरूलाई गराउन चाहेँ भने यो टियु क्रिकेट ग्राउन्डको एकदमै हरियो दृश्यले, हरियो र सुन्दर दृश्यले यहाँहरूलाई पनि मनमोहक बनाउँदै गइरहेको छ र हामीलाई पनि यसै गरी मनमोहक बनाइरहेको यो दृश्य यहाँहरूलाई देखाउन चाहेँ भने दर्शकबिन यसरी चाहिँ यो हरियाली र सुन्दर दृश्य टियु क्रिकेट ग्राउन्डको दृश्यले छुट्टै नै रूप लिइरहेको जानकारी गराउन चाहेँ भने यो भाग चाहिँ जुन देख्न सक्नुहुन्छ यो 60,000 स्क्वायर फिटको ब्लक ए तर्फको कुर्सी जडानको कार्य यहाँ बाँकी रहेको र रेलिङको कामले पूर्णता र सरसफाइको कामले पनि पूर्णता पाइसकेको यहाँहरूलाई जानकारी दिन चाहे भने बी ब्लकमा पनि आधी कुर्सी जडान भइसकेको र आधी कुर्सी जडान हुन बाँकी रहेको जानकारी गराउन चाहे भने यो ए र बी ब्लकमा चाहिँ किन कुर्सी जडान भएन भनेर दर्शक श्रोताहरूको कमेन्टहरू यहाँ आइरहेको थियो र त्यो कमेन्टलाई मैले मध्यनजर गरेर यो किन जडान भइरहेको छैन भने यो जुन ड्रिल गर्दाखेरि भित्रपट्टि लाग्ने वासर नभएको कारणले गर्दाखेरि, जुन वासर चाहिँ इन्डियाबाट आइरहेको कारणले गर्दाखेरि यहाँ कुर्सी जडानको कार्य नभएको यहाँलाई जानकारी गराउन चाहे भने साथसाथै सी, डी, ई अनि य ब्लकको सम्पूर्ण भागको कुर्सीको र रेलिङको कामले पूर्णता पाइसकेको जानकारी गराउन चाहे भने जुन रेलिङपट्टिको पछाडिपट्टिको वालमा चाहिँ प्लस्टर गर्ने कार्य भइरहेको र प्लस्टर गर्ने कार्य सी ब्लकसम्म पुगेको यहाँहरूलाई जानकारी गराउन चाहे दर्शकबिन।